यसपटक यदि अर्को प्रतिपक्ष कोही आउँछ भने त्यो प्रतिपक्ष पनि बरु नयाँ होस्, पुराना साथीहरूले यसपटक बाहिर बसेर संसद कस्तो हुन्छ, सरकार कस्तो हुन्छ भन्ने कुरा हेर्नुपर्नेछ। पुराना राजनीतिक दलप्रति आस्थावान साथीहरू कसैले मन दुखाउनु पर्दैन। हामी पनि खराब भयौँ भने हामीलाई चोकमा स्वागत होइन, लखेटे हुन्छ, हामी आउँदैनौँ। विश्वासको मत भनेको दिइरहने जीवनभर दिने चिज होइन। रासोपाको सदस्यता कसैले लिनुभएको छ भने रासोपाले गलत गर्यो, 5 वर्षको स्थायी सरकार कायम दिँदाखेरि पनि तपाईँले भोट दिएर 5 वर्ष स्थायी सरकार चलाउने म्यान्डेट दिँदा पनि रासोपाले यिनीहरूले जस्तो सिन्को भाँचेन भने सबभन्दा पहिला रासोपाको सदस्यता च्याप्नुहोस्, सबभन्दा पहिला। यो दुनियाँमा विकल्प जहिले पनि हुन्छ। यो लोकतन्त्र खतरामा भयो, खतरामा भयो भनेर चिन्ता गर्छन्। तपाईँहरू चुप लाग्नुभयो भने त्यो पुरानो नेताज्यूहरूलाई म यति भन्छु, लोकतन्त्र खतरा तपाईँका कारणले छ, हाम्रो कारणले छैन। लोकतन्त्र खतरामा छैन। यदि खतरामा गयो भने जोगाउने जनता छन्, कसैले पिर लिन पर्दैन यहाँ। लोकतन्त्र खतरामा गएको थियो, जेनजीले ट्र्याकमा ल्याएको हो आन्दोलन गरेर। कुनै नेताले लोकतन्त्रको गणतन्त्रको ठेक्का नलिए हुन्छ, जनता छन् जोगाउने, जनताले जोगाउँदै गरिब हरितन्नम बनाउनको निमित्त वर्षौंसम्म सत्ता ओगट्नेहरूको एउटा ठुलो अन्तिम लडाईँ ग्रान्ड फिनालेको सङ्घारमा आइपुगेका छौँ। देशका जनताले नेता छान्दा, नेतृत्व छान्दा चुनावमा सही पार्टी र सही मान्छेलाई हेरेर विचार गरेर भोट हाले। नेपाल अब त्यही मोडमा आइपुगेको छ। यसपटक नेपालले आफ्नो भाग्य लेख्छ, आफ्नो भविष्य। देशैभरिका र विश्वमा रहेका नेपालीहरूले हामीलाई के भन्यो भने, तिमीहरू नयाँ र आशा गरिएका मानिसहरू एक ठाउँमा आऊ अनि मात्र हामी तिमीहरूलाई भोट दिन्छौँ भन्नुभएको थियो। हामीले तपाईँको आदेश मानेका छौँ, एक ठाउँमा आएका छौँ। हामी को मन्त्री हुन्छौँ, को प्रधानमन्त्री हुन्छौँ, को अध्यक्ष हुन्छौँ, कसको पद के हुन्छ, त्यस कुराको कुनै सरोकार छैन। किनभने यतिखेर व्यक्तिगत स्वार्थको बेला होइन, देशको सामूहिक स्वार्थको बेला हो। यसपटक हामीले उम्मेदवारलाई होइन, देशलाई जिताउने हो, सिङ्गो देशलाई जिताउने हो। म यति कुरा भन्छु साथीहरू, कुनै पनि देशले हिस्ट्रीमा, इतिहासमा यस्तो अवसर प्राप्त गर्दैन जुन अवसर हाम्रो देश नेपालले पाएको छ। यो अवसरको सदुपयोग गर्ने हो साथी हो, यो अवसरको 100% सदुपयोग गर्ने हो। तपाईँहरूलाई घरमा बडो समस्या पनि पर्ला, कतिको घरमा बुवा आमाहरूको ठाकठुक पनि पर्या होला, होइन एउटा त यसो समानुपातिक होइन उतातिर हालौँ कि होइन प्रत्यक्ष यता हालौँ कि भन्नुभएको होला। मैले भन्दै आएको कुरा फेरि दोहोऱ्याउँछु, भ्रष्टाचार आधी बाँकी राख्ने हो भने आधी आधी गरौँ, भोट पुरै सक्ने हो भने पुरै घन्टीमा, होइन अलिकति राखौँ भन्ने विचार छ भने भन्नुहोस्। यति भ्रष्टाचार चाहिँ बाँकी राखौँ कि यति अनियमितता बाँकी राखौँ भन्ने छ। यो भनेको पुराना राजनीतिक दलहरूप्रतिको हाम्रो गाली गलोज होइन, उहाँहरूको सम्मान हो। हामी केही समय मुलुकलाई सुशासनको बाटोमा लिएर जान चाहन्छौँ। मुखमा भट्याउने समृद्धि होइन, साँच्चैकै समृद्धिको बाटोमा लिएर जान चाहन्छौँ। हामीले कुनै अपराध गरेका छैनौँ। मैले सधैँ भन्दै आएको छु, मन्दिरको छतमा चराले बिस्ट्याउँदा त्यही छतमा भोट उम्रने उर्वर भूमिका मान्छेहरू बालुवा बाहेक केही नभएको ठाउँमा आफ्नो भाग्य खोज्नका लागि पसिना बगाइरहेका छन्। यो अन्याय हो। यसको हिसाब फागुन 21 मा गर्ने हो। यसको हिसाब जे जे भन्नु छ, जे जे गर्नु छ, सबै मतपत्रमा तपाईँहरू प्रकट गर्नेछौँ। म तपाईँहरूलाई यति कुरा भन्न चाहन्छु, 5 वर्षको स्थायी सरकार दिएर देशका तमाम व्यतिथिलाई अन्त्य गरेर अर्कालाई चिन्नुपर्ने, कसैलाई ढोग्नुपर्ने, कसैलाई नमस्ते गर्नुपर्ने, ठेक्कापट्टा पाउनका लागि पार्टीलाई चन्दा दिनुपर्ने, जागिर खानका लागि कसैलाई रिझाउनु पर्ने, कसैलाई ढोग्नु पर्ने, कसैसँग हुनुपर्ने, व्यापार व्यवसाय गर्नको निमित्त घुस खुवाउनु पर्ने, उद्योग कल कारखाना खोल्नको निमित्त पैसा बाँड्नुपर्ने, चुनाव जित्नका लागि पैसा बाँड्नुपर्ने, यो सबै युगलाई एकै पटक अन्त्य गर्ने हो, डिपार्चर लिने यहाँबाट एकै पटक। हामीले पनि चाहेको भए म चाहिँ यो मन्त्री हुन्छु, म चाहिँ यति हुन्छु, दुईटा सभापति राख्ने, यस्ता पदको बाँडफाँड गर्न सक्थ्यौँ। हामीले गरेनौँ। एउटै पार्टी, एउटै चुनाव चिन्ह, एउटै सभापति, एउटै प्रधानमन्त्री, 5 वर्ष स्थायी सरकार, 5 वर्षको स्थायी सरकार, 5 इयर्स।
यो 5 वर्षमा देशले सङ्केत देखाउँछ के हो सुशासन, के हो विधिको शासन, के हो कानुनी राज्य कस्तो हुन्छ, यो 5 वर्षमा स्थापित गरेर देखाउँछौँ। र बोलेर होइन, लेखेर। यसपटक हामी नागरिकसँग कन्ट्र्याक्ट गर्दैछौँ, करार गर्दैछौँ। यो करार पत्र सार्वजनिक हुनेछ। हामीले बोलेका कुरा जसरी अन्य ठाउँमा बोलेको कुरा पुरा गरेन भने सजाय पाइन्छ, नेताले पनि बोलेको कुरा पुरा गरेन भने सजाय भोग्नुपर्छ। सजाय भोग्न तयार नभएको नेताले चोक चोकमा आश्वासन बाँडेर हिँड्न पाइँदैन। आश्वासन बाँडिसकेपछि पुरा गर्न सक्नुपर्छ। त्यस कारणले यसपटक हामी नागरिकसँग करार गर्दैछौँ। म केही बेर अगाडि सुकुम्बासी बस्तीको छेउमा गएर आएको थिएँ। साथीहरूले के हुन्छ भनेर भन्नुभयो। कानुनले जे भन्छ त्यही हुन्छ। कुनै पार्टीको कार्यकर्तालाई भर्ती केन्द्रमा बनाएर, कार्यकर्ताको भर्ती केन्द्र बनाएर, सुकुम्बासी आयोग बनाएर आफूलाई भोट हाल्ने मान्छेहरूलाई मात्रै दिने बाँड्ने अनि वास्तविक पीडितहरूलाई चाहिँ सधैँ पीडित बनाइरहने र भोट बैङ्कका रूपमा तिनलाई सधैँ बेच्ने त्यो सटर सदाका लागि बन्द गर्ने हो।